ओलोखा उँधोदेखि, यहाँदेखि उँधो ओलोखा, त्यहाँदेखि फेरि बाबेसा। प्रसाद खानेको मेलो हुँदैछ हाम्रो चाहिँ। दमादम शिवलिङ्गलाई चाहिँ दुध चढाउने कार्यक्रम हुँदै रहेछ। हेलो गाइस, सबैजनालाई फेरि पनि welcome back to my new vlog। आज चाहिँ हामी हिन्दू टेम्पल जाँदैछौँ त। आज चाहिँ एकदम राम्रो दिन हो नि त, त्यही भएर मेरो बेबी सुत्दैछ। ल, म जाँदै गरेको देखाउँछु अहिले, अन्त के हुन्छ सबै देखाउँछु। हामी चाहिँ हिन्दू टेम्पल आइपुग्यौँ। सकिसकेको जस्तो लाग्यो। पुरा मान्छेहरू फर्किँदैछ। बिहान चाहिँ हाम्रो ल्याम्पोहरू पनि आउनु भएको थियो, त्यही भएर मान्छे भिड थियो जस्तो लाग्यो। र अहिले चाहिँ छैन रहेछ। कोही फाटाफुट्टु आउँदैछ, कोही जाँदैछ है। मान्छेहरू चाहिँ अहिले पनि आउँदै रहेछ नि त, पुरै टक्कै। हरे राम राम। दमादम शिवलिङ्गलाई चाहिँ दुध चढाउने कार्यक्रम हुँदै रहेछ। खै, मेरो वाइफ पनि जाँदै थियो त्यहाँनिर। अनि नन्दी यहाँनिर छ। ल, पूजासुजाहरू पनि गरिसकेर अहिले चाहिँ प्रसाद खानेको मेलो हुँदैछ हाम्रो चाहिँ। यहाँ बसेर है त प्रसादहरू। आजको दिनमा मन्दिरै जान नसके पनि घर घरमा पूजा राम्रोसँगले गऱ्यो भने त्यही हो। पूजाभित्र पनि पसियो है। अनि यता चाहिँ प्रसाद खानेको एकदम कार्यक्रम हुँदै रहेछ। आउँदैछ, कोही जाँदैछ है। हामी चाहिँ अब प्रसाद खानु पऱ्यो है त गाइस। ल, ओके, देख्दैछ म पुरै दामी। ओके।
मलाई नदेख्न।
ल, प्रसाद खाँदैछ है अब चाहिँ प्रसाद। नानी, हाई। आउने चाहिँ आउँदैछ, जाने जाँदैछ है गाइस। यस हिन्दू टेम्पल यहाँनिर पुरानो केही पूजा हुने जस्तो लाग्यो, किनभने यहाँनिर एकदमै बनाइसकेको रहेछ नि त। यस्तोहरू के आजकै लागि हो, त्यो चाहिँ थाहा भएन। आज पनि तर त्यत्तिकै मान्छेहरू आएको थियो नि त, किनभने ल्याम्पोहरू पनि भिजिट गर्नुभएको थियो, त्यही भएर जस्तो लाग्यो है। यहाँदेखि उँधो नजारा चाहिँ ओलोखाको दामी देख्छ है गाइस। आमामामा। ओलोखा उँधोदेखि, यहाँदेखि उँधो ओलोखा, त्यहाँदेखि फेरि बाबेसा छ सट्टै। यहाँ यस्तै के पुराणहरू हुन्छ जस्तो लागिरहेको छ मलाई।
एक दिनको लागि त यति साह्रो त नगर्नुपर्ने होइन डेकोरेसनहरू, I mean त्यो यस्तो क्याम्प यो बनाएर। ल हामी चाहिँ पूजाहरू सकेर है अब प्रसादहरू खाँदैछु। उनीहरू चाहिँ म चाहिँ अलिक खाइसकेर यता है तपाईँहरूलाई देखाइदिएको। यहाँ चाहिँ शिवजीको ठुलो फोटो छ। प्रसादहरू खाँदैछ है मजाले बसेर। यहाँनिर मजाले बनाइदिएको रहेछ नि घर। यहाँनिर चाहिँ भर्खर यस्तोहरू बनाउँदैछ। त्यही कारणले गर्दाखेरि मैले अघि भनिहालेँ, पुराण हुने जस्तो रहेछ यहाँनिर हिन्दू टेम्पलमा चाहिँ ठुलो पुराण। यस रेडी, एकदम रेडी बनाउँदैछ, रेडी रेडी। ल है त गाइस, दर्शनहरू सबै गरिसक्यो। अब चाहिँ यस्तो मन्दिर घुमेर चाहिँ जानुपर्ने हुन्छ, किनभने अहिले फेरि बस्यो भने पानी पनि पर्नेको महसुस हुँदैछ कि समरको बेलामा के भन्नु सक्दैन नि त। गाडी त हुन्छ तर पनि अब होइन, नानीसँग त साह्रै पर्छ नि त। त्यही भएर चाहिँ अब एकताल घुमेर चाहिँ जानुपर्ने हुन्छ नि त। कस्तो लाग्यो हिन्दू टेम्पल आएर? हेर्नु न।
राम्रो गरे हो।
हजुर। अब लाग्यो एकताल मात्रै नि। फोटो खिच्दैछ यहाँनिर चाहिँ। ल अब चाहिँ लागिन्छ है त घरतिर। ल अघि भनेको जस्तै हामी चाहिँ फर्क्यो, गेटबाट पनि एन्ट्री भएर एक्जिट भइसकेको छ। अघि मैले यहाँ देखाइहालेँ तपाईँलाई उपरदेखि भ्यू चाहिँ कस्तो छ भनेर है। थिम्पू ओलोखा बाबेसा। ल यहाँ लेख्नु भएको रहेछ नि त, जय श्री राम। अघि पस्दाखेरि हेरेँ। ल है त, आजको यस्तै भयो, दर्शनहरू गऱ्यो है। के बनाउँदैछ? बोली नै फुट्दैन हौ एउटाको।
सब्जी बनाउँदैछ।
के को सब्जी?
अर्ग्यानिक तामा। अर्ग्यानिक तामा।
अर्ग्यानिक।
अनि यहाँ के छ? फर्सीको मुन्टो।
अर्जुनलाई पनि दियो।
अनारस, यो पनि काटेर खानुपर्छ। सब काटेर खानुपर्छ अरे।
यो चाहिँ गाइस पाइनएप्पल हो, कसरी काट्नुपर्छ भनेर सिकाएको है त। गाउँमा चाहिँ धेरै हुन्छ यस्तोहरू। अहिले देखाउँछु, चुप हुन्छ भनेर। अँ भनेर। यहाँ भेटिन्छ। खासमा चाहिँ यस्तो, यो चाहिँ यस्तो गरेर काट्छ, यस्तो गरेर राउन्ड गरेर। भयो।
एउटा खाउँ। खाएँ ल। देखाउँ।
ल है गाइस, घरमा आइपुगेको छु। खानासाना पनि खाएँ है। र सबैजनालाई बाई बाई भन्दै है, आजको ब्लग यस्तै भयो। लाखाङतिर, I mean मन्दिरमा गयो है, दर्शन गऱ्यो अनि फर्केर आएर चाहिँ यसो खानासानाहरू खाएर चाहिँ रेस्ट गरिरहेको छु। ल सबैजनालाई बाई बाई। लास्टसम्म हेरेर इन्जोय गरेर लाइक, सेयर, कमेन्ट सबै गरिदिनु। यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु है त। Bye bye.